मेरो पैसा किन काट्यो, छानबिन गर्नु, किन काटिरहेको, केही रिजन मैले खुलाइदिनु पऱ्यो, के कारणले काटेको। 8-9 महिनासम्म स्यालेरी ठिकै दियो। अनि त्यहाँ गएर के भयो भने दसौँ महिना जब स्टार्ट भयो त्यसपछि मेरो पैसा स्यालेरी काट्ने स्टार्ट गर्यो। त्यहाँ 300 रिङ्गेट मेरो पैसा काट्यो। पहिलो महिनामा त 300 रिङ्गेट काट्नुभयो, त्यसपछि अर्को महिनामा 350 रिङ्गेट काट्नुभयो। किन काट्नुभएको? विदेशमा कोसँग झगडा गर्ने? हामीहरूको एउटा सहारा बनेको एम्बेसी नै थियो। अनि लास्टमा हार खाएर म एम्बेसीलाई कम्प्लेन गरेँ, कोसँग यहाँ विदेशमा झगडा गर्न जाने। अनि उसले म्यानेजरले के भन्यो भने तिमी चाहिँ यो कम्प्लेन गरेर चाहिँ राम्रो गरेनौ। अनि मैले गरेँ के राम्रो गरेन, म आफ्नो स्यालेरी हक माग्नु चाहिँ नराम्रो कुरा हो, म जति काम गरेछु त्यतिको पैसा मागिरहेछु। अनि होइन तिमी चाहिँ यो रेपुटेसन, कम्पनीको रेपुटेसन डाउन गरिदियौ रे, अब त्यही भएर तिमीलाई म राख्दिनँ। अब किन राख्दिनँ भनेर रिजन त खुलाउनु पऱ्यो कि मैले काम गरेन कि मैले केही गडबड गरेँ, त्यस्तो मलाई एउटा रिजन चाहियो भनेर त होइन रिजन केही छैन, अब तिमी यहाँ बस्यौ भने मेरो कम्पनीको लागि खतरा हुन्छ भनेर। अब कस्तो खतरा मलाई त्यो पनि भनिदिनु। मेरो नाम चाहिँ जयराम धामी हो, घर रौतहट, चन्द्रपुर 10। म योभन्दा पहिला अगाडि चाहिँ म एउटा पीडित व्यक्ति हो। म कामको सिलसिलामा चाहिँ मलेसिया गएको थिएँ। अनि मलेसिया म सन्ध्या ह्युमन प्राइभेट लिमिटेडबाट चाहिँ मलेसिया गएको हो। त्यहाँ चाहिँ काम गर्ने भनेको रेस्टुरेन्टमा वेटरको थियो, इरामा डाइनिङ भन्ने होटलमा रहेछ। अनि त्यहाँ के भयो भने म यहाँबाट त 8-9 महिनासम्म स्यालेरी ठिकै दियो। अनि त्यहाँ गएर के भयो भने दसौँ महिना जब स्टार्ट भयो त्यसपछि मेरो पैसा स्यालेरी काट्ने स्टार्ट गर्यो। अब त्यहाँ पहिलो 9औँ महिनामा के काट्यो भने त्यहाँ 300 रिङ्गेट मेरो पैसा काट्यो, लगभग नेपालको 7-8 हजारसम्म काटिसक्यो। त्यसपछि मैले नेपालको एजेन्टलाई मेन पावरलाई पनि भनेको मेरो पैसा किन काट्यो, छानबिन गर्नु, किन काटिरहेको, केही रिजन मैले खुलाइदिनु पऱ्यो, के कारणले काटेको। अनि त्यहाँ नेपालको मेन पावरले के भन्यो भने तिमी काम गर्दै गर, तिम्रो जति काटेको पैसा छ म पुरा गर्दैछु, म पैसा दिलाइदिन्छु। त्यसपछि म केही भनेन, त्यसपछि काम गर्न थालेँ। त्यसपछि दसौँ महिना पनि काम गर्न थालेँ। त्यसपछि अर्को महिनामा पनि मेरो पैसा स्यालेरी त्यहाँबाट फेरि काट्यो, त्यहाँ 350 रिङ्गेट काट्यो। अनि मैले भनेको पहिलो महिनामा त 300 रिङ्गेट काट्नुभयो, त्यसपछि अर्को महिनामा 350 रिङ्गेट काट्नुभयो, किन काट्नुभएको, त्यसको मलाई रिजन त खुलाउनु, के कारणले काट्दै हुनुहुन्छ। त्यसपछि मैले फेरि भने एजेन्टलाई भनेको किन मेरो हरेक महिनामा काटिरहेछ पैसा, होइन तिमी काम गर्दै गर, टेन्सन नलिऊ, म पैसा दिलाइदिन्छु। त्यसपछि म बस शान्त भएर सायद अर्को महिनामा दिलाइदिन्छ होला, फेरि म काम गर्दै गएँ। त्यसपछि 11 महिनामा मैले पनि काम गरेको। 11 महिनामा काम गर्दाखेरि फेरि पैसा मेरो काट्यो 508 रिङ्गेट। अनि म चाहिँ फेरि कम्प्लेन गरेँ मेन पावरलाई, फेरि कम्प्लेन गरेको, फेरि मेरो पैसा काट्यो। 3 महिनासम्म मेरो पैसा किन काटेको? अनि उसले पनि तिमी किन चिन्ता गरेको, म पैसा दिलाइदिन्छु, तिमी काम गर्दै गर। अनि बाध्य भएर मैले अब हरेक महिनामा काट्दैछ, यसले भन्दैछ म पैसा दिलाइदिन्छु, तर पैसा दिलाइरहेको थिएन। त्यही भएर म बाध्य भएर विदेशमा कोसँग झगडा गर्ने, हामीहरूको एउटा सहारा बनेको एम्बेसी नै थियो। अनि लास्टमा हार खाएर म एम्बेसीलाई कम्प्लेन गरेँ। एम्बेसीलाई कम्प्लेन गर्दाखेरि एम्बेसीले चाहिँ एक्सन लियो त्यो कम्पनीको खिलाफ। अनि उसलाई भन्यो किन यसको पैसा काटेको, काम गरेको सबै स्लिप दिनु, कति घन्टा काम गरेछ, ओटी कति गरेको छ, मलाई सबै स्लिप दिनु, त्यसको स्यालेरी स्लिपको डिटेल पनि दिनु। अनि हेर्दाखेरि वास्तवमा मेरो पैसा काटेको थियो। पहिला मेरो 1784 रिङ्गेट पठायो। म जहिले पनि 2300 2400 कमाउने मान्छे यो महिनामा 1700 रिङ्गेट किन दियो भनेर छानबिन गर्दाखेरि मेरो 508 रिङ्गेट काटेछ। त्यसपछि बल्ल मेरो त्यहाँको म्यानेजरले 508 रिङ्गेट 2 हप्तापछि चाहिँ रिटर्न गर्यो। अनि बसले चाहिँ रिसाइसक्यो, अनि तिमीले किन चाहिँ कम्प्लेनको पैसा त मलाई दिइसक्यो, तर पछि आएर त्यो दिइसकेपछि बस एकान्तमा आएर मसँग भेट गर्यो। अनि उसले भन्यो जयराम तिमी चाहिँ एम्बेसीलाई किन कम्प्लेन गर्यो? मैले भनेको मेरो पैसा किन काटी, हरेक महिनामा काटिरहेछ, म तपाईँको म्यानेजरलाई भन्दाखेरि तपाईँ केही सुन्नुहुन्न, म्यानेजर पनि सुन्नुहुन्न, अनि म कोसँग यहाँ विदेशमा झगडा गर्न जाने। अनि उसले म्यानेजरले के भन्यो भने तिमी चाहिँ यो कम्प्लेन गरेर चाहिँ राम्रो गरेनौ। अनि मैले गरेँ के राम्रो गरेन, म आफ्नो स्यालेरी हक माग्नु चाहिँ नराम्रो कुरा हो, म जति काम गरेछु त्यतिको पैसा मागिरहेछु। अनि होइन तिमी चाहिँ यो रेपुटेसन, कम्पनीको रेपुटेसन डाउन गरिदियौ रे, अब त्यही भएर तिमीलाई म राख्दिनँ। अब किन राख्दिनँ भनेर रिजन त खुलाउनु पऱ्यो कि मैले काम गरेन कि मैले केही गडबड गरेँ, त्यस्तो मलाई एउटा रिजन चाहियो भनेर त होइन रिजन केही छैन, अब तिमी यहाँ बस्यौ भने मेरो कम्पनीको लागि खतरा हुन्छ भनेर। अब कस्तो खतरा मलाई त्यो पनि भनिदिनु। अनि एम्बेसीलाई मैले भने त्यो मलाई पठाइरहेछ नेपाल। अनि एम्बेसीले भन्यो ठिक छ तिमीलाई कम्पनीलाई राख्ने मन छैन भने पठाउन देऊ, त्यो टेन्सन छैन, तर तिम्रो केही गल्ती छैन, त्यो एउटा त खुलाउनु पर्यो रिजन। ल ठिकै छ, तिमी नेपाल जान्छ भने जाऊ, टेन्सन नलेऊ, तिमी नेपाल गएर तिमी मुद्दा हाल जेसुकै गर, त्यो नेपालको एजेन्टसँग बेहोर्ने। अनि म त्यहाँ के भयो भने अब लास्टमा ऊ कम्पनीलाई जबरजस्ती साइन गर्न लगाइरहेको थियो, के भन्छ यो मेमो भन्छ नि, मेमोको लागि साइन गर्न लागेको थियो। मैले त्यसको लागि मैले पनि एमएससीमा गएर सरलाई भनेको, अनि सर यो किन यो मेमोको अर्थ के हुन्छ मलाई त थाहा छैन, म फर्स्ट टाइम विदेश गएको, मलाई थाहा थिएन मेमो पनि हुन्छ भनेर। अनि के हो मेमोको, अनि मेमोमा सिग्नेचर गर्दा केही फरक त हुन्छ नि भोलि, हुँदैन र मेमो त्यो स्यालेरीको लागि हो, के कति बाँकी छ भनेर त्यसको चाहिँ रिपोर्ट हेर्नका लागि मात्रै यो मेमो। अनि त्यसपछि मैले मेमोमा चाहिँ साइन गरिदिएँ। अनि त्यहाँ फेरि अर्को दिन के भयो भने त्यहाँ अर्को पनि फ्यामिली मेटर भनेर एउटा लेटर दियो मलाई, तिमी चाहिँ तिम्रो नेपालको के भन्छ तिम्रो फ्यामिली बिरामी छ, त्यही कारणले म तिमीलाई पठाइरहेछु। त मैले भने ठिक छ, मेरो फ्यामिली को बिरामी छ, कसले चाहिँ निवेदन लेखेछ मलाई पठाउँदै हुन्छ नेपालमा। त होइन रे, अब त्यस्तै आएको छ, कसले रिपोर्ट दियो, म चाहिँ आफै काम गरेँ, म बिरामी नै छैन, पहल गर्ने त म हुँ, म बिरामी म नेपाल जान्छु। अब नेपालबाट चाहिँ अरू मान्छेले केही मेल गरिदियो भने त्यसको आधारमा त पठाउन मिल्दैन। अनि त्यहाँ मेरो मेडिकल पनि चेक गराएन। मैले भने सबैको मेडिकल चेक भइरहेछ, मेरो चाहिँ किन भइरहेछ छैन? त होइन रे, म तिमीलाई राख्दिनँ भने। अब के कारण मलाई त्यो पनि खुलाएन त त्यो पनि खुलाएन। त्यसपछि म फेरि एजेन्टलाई भनेको मेरो मेडिकल फेल भएकै छैन, चेक गराएकै छैन, त्यो आधारमा पनि मेडिकल चेक गरेर फेल भनेर त्यो पनि रिपोर्ट मलाई दिएछ, म पठाउँछु भने त्यो आधारमा। अनि ल त्यो पनि ठिक छ, त्यो कुरा छोडिदिनु। त्यसपछि कुरा आयो मेन स्यालेरीको। अनि स्यालेरी त अब तिमीलाई दिइसकेछु, अब तिमीले जे जति पाउनु पर्ने त्यो सबै स्यालेरी तिमीलाई दिइसकेछु, अब तिमी नेपाल जाऊ त होइन, मलाई रिजन एउटा खुलाइदिनु पर्यो, किनभने म 2 वर्षको लागि आएको हो, तपाईँ 9 महिना 10 महिना काम गरेर पठाउनुहुन्छ, म नेपालबाट 3 लाख 3.5 लाख पैसा तिरेर आएको, म त्यो पैसा कसरी त्यो साहुलाई त्यो आफ्नो लिएको ऋण कर्जा चाहिँ भुक्तान गर्नु उसलाई? त होइन अब म तिमीलाई राख्दिनँ, अब जानुको कारण के रहेछ म त्यो भन्नुभयो। त होइन रिजन केही पनि छैन। अनि पछि त्यहाँ के भयो भने अब एउटा अर्को हुन्छ नि काम गर्ने मान्छेहरू, त्यो बङ्गाली अरू देशको मान्छेहरूले अब उसलाई के भन्दै थियो, तिमी अब के गरौँ भने तिमी यस्तो बस्यो भने, अब उसलाई के भन्दै थियो भने तिमी यहाँ बस्यो भने भोलि कम्पनीलाई असर पर्छ, किनभने मभन्दा अगाडि नेपाली 10-12 जना त्यहाँ काम गर्न गएको थिए। अनि उनीहरूको कारण के रहेछ भने महिनै पछि 200-150 रिङ्गेट काट्ने क्या त्यहाँ रहेछ। अनि मेरो पनि त्यही आधारमा काट्दै थिएँ। अनि म त कम्प्लेन गर्दाखेरि मेरो पैसा पाइसक्यो। अब अनि म त्यहाँ बसेँ भने सबै नेपालीलाई पनि थाहा हुन्छ नि, यसले आफ्नो पैसा पाइसकेछ भनेर। अनि त्यो अब उसलाई पनि जागरुक हुन्छ, उसले त पैसा पायो कम्प्लेन गरेँ, म पनि कम्प्लेन गरेँ, सायद मेरो पनि पैसा काटेको चाहिँ दिन्छ भनेर। अब कम्पनीलाई त्यो डर लाग्यो। अनि बल्ल थाहा पायो लास्ट रिजन कारण चाहिँ यही रहेछ। अनि त्यहाँ अर्को कारण के रहेछ भने जुन भिसा रिन्यूको पैसा हुन्छ नि त्यो कम्पनीले त फ्रीमा गर्ने हो, पैसा त सबै कम्पनीले बेहोर्ने हो। अनि त्यहाँ के नियम रहेछ भने अब 1 साल पुरानो भयो भने भिसा रिन्यूको पनि पैसा हाम्रो स्यालेरीबाट काट्ने अरे, 2000 रिङ्गेट, 2000 नेपालको लगभग 60,000सम्म भइसक्यो, सालै पछि 60,000 त्यो पनि काट्ने, अब महिनै पछि 200-150 रिङ्गेट त्यो पनि काट्ने। अब यो मान्छे यहाँ बस्यो भने त सबैको हौसला बढ्छ, यसैका आधारमा सबैले कम्प्लेन गर्यो भने कम्पनीलाई त सबैको पैसा तिर्नुपर्छ, अनि त्यसलाई त घाटा हुन्छ। बरु यहाँ यो मान्छेलाई यहाँ राख्नुभन्दा बरु पठाइदियो, एउटा नेपाल एउटा मान्छेलाई पठायो भने सबैको मनमा डर हुन्छ नि, पैदा हुन्छ, अनि कसैले पनि आवाज राख्न सक्दैन। त्यही डरको कारणले मलाई नेपाल पठाइदिएछ। अनि मैले ल ठिक छ पठायो, मलाई कम्पनीमा राख्ने मन छैन, पठायो, त्यसको कम्पनी हो, मलाई राखोस् या नराखोस् मलाई त्यही मतलब भएन। अनि म यहाँ आएर मैले वैदेशिक रोजगारमा कम्प्लेन गरेको, मलाई पठाउनुको केही रिजन खुलाएको छैन, यतिकै पठाइदिएछ, मलाई त क्षतिपूर्ति चाहियो, म वैदेशिक रोजगारमा कम्प्लेन गरेको, मलाई क्षतिपूर्ति दिलाउनु भनेर यहाँबाट मुद्दा दायर गरेँ। त्यसपछि यहाँबाट वैदेशिक रोजगारले एक्सन लिँदाखेरि त्यहाँबाट अर्को लेटर पठायो, के पठायो भने वार्निङ लेटर। वार्निङ लेटर मैले पठायो। अनि मैले भनेको मलाई अहिलेसम्म वार्निङ लेटर दिएकै छैन। अनि होइन तिमीलाई चाहिँ 3वटा वार्निङ लेटर दिएको छ। अनि मैले ल ठिकै छ, मलाई सबभन्दा त पहिला मलाई वार्निङ लेटर दिएकै छैन, दिएको छ भने त्यो मलाई हेराउनु भनेर मैले मागेँ। अनि वार्निङ लेटर मलाई फेक वार्निङ लेटर हेराएछ। अनि मैले ल सर ठिक छ, यो वार्निङ लेटर सही हो भने मेरो वार्निङ लेटरमा सिग्नेचर कहाँ छ हेराउनु त्यो वार्निङ लेटर।
अनि त्यसपछि वार्निङ लेटर गर्दाखेरि दिँदाखेरि अब मेल त गरेको त डेट त चेन्ज हुँदैन, अरू सिग्नेचरहरू पेपरहरू त चेन्ज हुनसक्छ, तर मैले त्यो भन्नु ल ठिक छ वार्निङ लेटर सही छ एउटा माने, तर मेल गरेको डेट हेराउनु, किनभने म नेपाल आएको 2 महिनासम्म भइसकेछ, कि त मलाई 5-6 महिना 7 महिना 8 महिना पहिला नै वार्निङ लेटर पाउनुपर्ने, त्यो वार्निङ दिएको मलाई डेट पनि हेराइदिनु। म नेपाल आइसकेछु अनि बल्ल पछिबाट उताबाट फेरि मेल गरेछ, त यो त भर्खर आएको 1 महिना 1.5 महिना भयो मेल गरेको, त्यो डेट कसरी मान्ने हुन्छ? कि त मैले वार्निङ दिएको 8-9 महिना पुरानो डेट हेराउनु, त्यो डेट पुऱ्याउनु हुन्छ भने म गल्ती स्वीकार गर्छु, किनभने सबभन्दा पहिले मैले गल्ती गरेकै छैन, छ भने मलाई गल्ती प्रुभ गरेर हेराउनु, किन गरेको। अनि मैले त्यो पहल पनि राखेको, एम्बेसीलाई पनि भनेको, वैदेशिक रोजगारलाई पनि भनेको। उताबाट मैले गर्दाखेरि त बल्ल फेरि लगभग 2 महिना 2-3 दिन भयो के भर्खर उता स्यालेरी पठाएको मेमोको पैसा। अब त्यहाँ नियम के हुन्छ भने नेपालीहरू विदेश जाँदाखेरि त्यहाँबाट रिटर्न हुँदाखेरि 1 महिनाको स्यालेरी बढिदिन्छ। अनि त्यो चाहिँ भर्खर 2 दिन भयो पठाएको, 13 तारिकको, यही 13 तारिकको पठाएको छ। अनि मैले भनेको ल सर ठिक छ, यो के को आधारमा पैसा पठाउनु, मेरो गल्ती छैन भने यो जुन एक महिनाको स्यालेरी पठाउनु भयो के को कारणले, मलाई त्यो पनि खुलाइदिनु, किनभने कम्पनीको गल्ती छैन, मेरो गल्ती छ भने त्यो त स्यालेरी नपठाउनु पर्ने, त्यो कसरी आयो मेरो खातामा? अनि म फेरि त्यो भने सर त्यो मैले वार्निङ लेटर पाएको छैन, त्यो प्रष्ट गरेर लिखित जवाब पठाइदिनु भनेको, एम्बेसीलाई पनि भनेको, वैदेशिक रोजगारलाई पनि भनेको, त्यहाँबाट माग्नु भनेर। अहिले त्यो मागेकै छैन, यतिकै होइन यही हो भाइ, उताबाट कम्पनीले त्यस्तै भनेको छ, तिम्रो वार्निङ लेटर दिएछु, दिएको छ भने त्यो प्रुफ त मलाई दिनु पर्यो भने, दिइरहेको छैन भाइ, त्यो यसमा केही पनि हुँदैन, त्यस्तै हुन्छ भनेको, विदेशको कुरा यस्तै हुन्छ भनेर। होइन म यसलाई मान्य गर्दिनँ, किनभने त्यसमा मेरो सिग्नेचर केही पनि छैन, अनि त्यसपछि मेल गरेको डेट पनि छैन। अहिलेको डेटमा आज डेट मेल गऱ्यो भने अहिलेको डेट थोरै मान्य हुन्छ, कि त मलाई पुरानो डेट चाहियो नि। मलाई त्यो चाहिँ स्पष्ट गरिदियो भने म गल्ती आफ्नो एक्सेप्ट गर्छु, जबसम्म त्यो स्पष्ट गर्दैन म गल्ती एक्सेप्ट गर्दिनँ। अनि त्यो अब जहिले पनि भन्छु सर भाइले अब के गर्नु भनेर त होइन र अब तिम्रो मुद्दा लाग्दैन, यस्तै हुन्छ र विदेशकोमा। अब तपाईँले वैदेशिक रोजगारको मान्छे भएर तपाईँ यस्तो एजेन्टको खिलाफ झन् हामीलाई पीडितको सपोर्ट गर्नुपर्ने ठाउँमा एजेन्टहरूलाई मेन पावरलाई सपोर्ट गर्नुहुन्छ भने भोलिबाट त यिनीहरूको ठग्ने धन्दा चलिरहन्छ। होइन र यत्तिकै हुन्छ। अनि मैले भनेको सर ल ठिक छ, तपाईँ त्यस्तै छ भने तपाईँ लिखित जवाब मलाई दिनु, वैदेशिक रोजगारको मान्छेलाई मैले भनेको तपाईँ लिखित जवाब दिनु, मेरै गल्ती हो, आगे तपाईँको मुद्दा चाहिँ अघि बढ्दैन, त्यसपछि म चाहिँ कोर्टमा जान्छु, किन बढ्दैन, के कारणले मलाई गल्ती प्रुभ गरेको, त्यो मलाई प्रुफ हेराउनु, मलाई केही पनि चाहिँदैन।